तसर्थ यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। विशेष गरेर यसपछिको सेसन नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष श्री समेजराज भण्डारी र विशेष गरेर मणिपाल शिक्षण अस्पतालका म्यानेजिङ डाइरेक्टर अनि प्रतिभा सेकेन्डरी स्कुलका फाउन्डर अध्यक्ष लगायत थुप्रै सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुहुने नारायण पौडेलसँगको अन्तर क्रिया हुनेछ। यसमा पत्रकार अनिशा श्रेष्ठले संयोजन गर्नुहुनेछ। धन्यवाद।
अब उहाँले बोल्ने हो।
प्लिज।
ल,
नमस्कार। यो संजोग छ, गोर्जेली र आरवाली मिलेर अलिमियाको आँगनमा अक्षरदेखि अल्गोरिदमको कुरा गर्दैछौँ। सबैलाई समय बडो महँगो छ। संजोग आज सीता जयन्ती हो, हाम्रो बुढा पिताको पनि जन्मदिन परेछ। सीता जयन्तीले के भन्छ भने माटोबाट जानकी जन्मेर दुनियाँका लागि सीतायन र रामायण दिन सक्छिन् भने त्यो माटोमै टेकेर चर्चा गर्यो भने हाम्रो परमात्मासँग ब्रह्माण्डसँगको साक्षात्कार गर्न सजिलो हुनेछ। अघि हाम्रो अतिथि वक्ता नारायण वाग्लेले भन्नुभयो नि, वसुधैव कुटुम्बकमका लागि माटो बुटो जलचर थलचर नभचरहरूसँगको सम्बन्धले गर्दा हाम्रो अस्तित्व बनेको छ, उनीहरूलाई आशा गर्नुपर्छ भनेर। त्यसैले आज यहाँ हामी विज्ञानको विद्यार्थीसँग, म गैर विज्ञानको विद्यार्थी, समाज विज्ञानको विद्यार्थीले भौतिक विज्ञानको विद्यार्थीसँग अक्षरदेखि अल्गोरिदमसँग चर्चा गर्दैछौँ। कपिल सर, एउटा अचम्म के छ भन्दा अक्षर निर्माण गर्ने बेलामा कसरी त्यो अक्षरको कल्पना गर्यो होला, त्यो अक्षरलाई आकार कसरी दियो होला, त्यो आकारलाई ध्वनि दिने बेलामा क भनेर या कपुरी क भनेर या अ भनेर कसरी नामाकरण गर्यो होला। हाम्रो सनातन शास्त्र के भन्छ भने कुनै पनि जराको ओखती नहुने छैन। वृक्ष आयुर्वेदले सबै जरामा ओखती तुल्य सम्बन्ध छ भन्छ। त्यस्तै मन्त्र नहुने कुनै अक्षर छैन, सबै अक्षरसँग मन्त्र हुन्छ भन्छ। मन्त्र भनेको त्यो अक्षरसँग जुन भाइब्रेन्ट इनर्जी हुन्छ त्यो इनर्जीले हामीलाई इनर्जाइज गर्छ नि। साँच्चै अक्षरको निर्माण, तपाईँ त विज्ञानको पनि विद्यार्थी, साहित्यको साधक पनि, र गोर्जे
साधक होइन, पढ्छु।
कास्की र लमजुङको शिक्षाको विकासमा विशिष्ट ठाउँ त्यहाँको तपाईँको बिउ छ नि, त्यो बिउ पोखरामा आएर पालित पोषित भएर विज्ञानको विद्यार्थी भएर बनेको परिचयमा साहित्यको साधक भएर अक्षरमाथि खेती गर्दा अक्षरको निर्माणसँगको यो विज्ञान चर्चा गरौँ न, अक्षर कसरी बन्यो होला?
यो एकदम यो मेरो विषयको क्षेत्र खास परेन। यो सायद भाषाशास्त्री ध्वनिशास्त्रीहरूले भन्ने होला। यो पनि मेरो प्रश्न नै हो कि क भन्ने एउटा आकार बनाएर त्यसमा क भन्ने आवाज कसले भर्यो होला? पहिले त्यो त आकार हो नि त, क भन्ने त एउटा आकार हो। त्यो आकारमा अक्षर, त्यो ध्वनि कसले भर्यो? आकारमा ध्वनि भरेको घटना मलाई लाग्छ मानव सभ्यताको इतिहासको सबैभन्दा महत्त्वपूर्ण घटना हो। हामीले लेख्न जानेको, हामीले हाम्रो भावनाहरू लिपिबद्ध गर्न जानेको। त्यसकारण यो कसरी भयो भन्ने कुरा त सायद यो अनुसन्धानकै विषय हो। त्यो मलाई चाहिँ थाहा छैन कसरी चाहिँ त्यो भरियो। त्यो भरेर के भयो भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। त्यसमा ध्वनि भरेर के भयो भन्ने चाहिँ भन्न सक्छौँ। कसरी भरियो भन्ने कुरामा चाहिँ
यो अक्षर निर्माणको मामिलामा जैन फिलोसफीमा एउटा तर्क के रहेछ भन्दा जैन तीर्थङ्कर ऋषभदेव, जसलाई उनीहरूले आदि पुरुषको रूपमा मान्छन् र सनातन पुराण पनि ऋषभदेवलाई नाभि क्षेत्रका राजा मानिन्छ। जति बेलाको नाभि क्षेत्र त्यो कहाँ होला भन्दाखेरि कोही कैलाश क्षेत्र हो भन्छन्, कोही गण्डकी क्षेत्र हो भन्छन्। त्यो क्षेत्र खोजी गर्ने काम भूगोलविदलाई दिउँ। तर सन्दर्भ के छ भन्दा नाभिका दुईवटा छोरीहरू ब्राह्मी र सुन्दरीले ब्राह्मीले अक्षरको निर्माणमा योगदान गरेको हुनाले लिपिको पहिलो नाम नै ब्राह्मी लिपि भनियो र अङ्कको निर्माण गर्ने काम उनैकी छोरी सुन्दरीले गरेको हुनाले अङ्कको निर्माणमा सुन्दरीको योगदान छ भनेर सौन्दर्य अङ्कसँगको सौन्दर्यसँग जोड्ने कुरा गरियो। यस कारणले ऋषभदेवका ती दुईटा छोरी ब्राह्मी र सुन्दरीले निर्माण गरेको त्यो अक्षरको साधना सायद सरस्वतीका हजार नाम मध्ये कुरा गर्दा ब्राह्मी र सरस्वती पनि भनिन्छ। ब्राह्मीले जुन दिनबाट अक्षरलाई आकार दिएर ध्वनि निर्माणको लागि मौका दिइन्, त्यही मौका हुँदै हुँदै अघि बादशाहले भन्दै हुनुहुन्थ्यो कमेरो र अँगारले कोर्दै कोर्दै मैले चित्र कोरेँ, व्यङ्ग्य कोरेँ, अक्षर कोरेँ, धुलोटोबाटै अक्षर निर्माण गर्दै आएको। त्यो धुलोटोबाट प्रेसमा आउने प्रक्रिया, त्यो मसी कहाँबाट आयो होला? मसी निर्माणको विज्ञानले त्यो अक्षरलाई अभिलेखन गर्न सहयोग पुग्यो। त्यो अभिलेखलाई छाप्ने कुरो अघि पत्रकार जगन्नाथ सिग्देलको हाते प्रेसमा छापेर पत्रिका बाँड्नु कतिको सम्भव थियो, त्यो जब छापाखानामा आउँदा अझ सम्भव भयो। त्यो हुँदाहुँदै अझ डिजिटल प्रेसमा आइसके पछाडि त्यो मात्रा अझ वृद्धि गर्न सम्भव भयो। त्यसमा उद्योगले, बजारले, प्रविधिले सहयोग गर्यो। हुँदाहुँदै आजभोलि हामी डिजिटल अक्षरको रूपमा जुन सोसल मिडिया चलाइरहेका छौँ, एआई चलाइरहेका छौँ, त्यसले जुन अल्गोरिदम दिइरहेको छ, भर्खरैको पार्लियामेन्टमा एकजना सांसदले त यो चुनाव त अल्गोरिदमले निर्णय गराएको भनेर भन्नुभयो नि। कमसेकम चर्चाका लागि त्यो अल्गोरिदम, त्यो अक्षरदेखि अल्गोरिदमसम्मको यो क्रमिक विकासमा विज्ञानले पक्कै भूमिका खेलेको छ।
हजुर,
त्यो विज्ञानसँग यो साहित्य पनि जोडेको छ। यसलाई विज्ञानको नजरले साहित्यको साधकले कसरी हेर्न सकिएला?
होइन, म साहित्यको साधक चाहिँ होइन, म पढ्छु, पढ्नेलाई नै साधक भन्छन् र पढ्नेमा म पाठक हो।
ठिकै छ, पाठकको नजरमा।
ओके, हामी साहित्यको कुरा गर्दा र यो अक्षरहरूको कुरा गर्दा, अक्षरदेखि एल्गोरिदमको कुरा गर्दा हामीले हाम्रो विचारहरूलाई अभिव्यक्त गर्ने माध्यमहरू विभिन्न समयमा फरक फरक माध्यम मार्फत हामीले हाम्रा विचारहरू अभिव्यक्त गरिरहेका हुन्छौँ। जतिखेर प्रिन्ट थिएन, जतिखेर लेख्ने माध्यम थिएन, जतिखेर खालि बोलेर मात्र कम्युनिकेसन गरिन्थ्यो, त्यो बोलेर मात्र कम्युनिकेसन गर्ने जमानामा उपन्यास गर्न सकिँदैन थियो। बोलेर मात्र हामी कम्युनिकेसन गर्ने जमानामा गणित गर्न सकिँदैन थियो। बोलेर मात्र कम्युनिकेसन गर्ने जमानामा सिरियस फिलोसफी गर्न सकिँदैन थियो। लामो एटेन्सन चाहिने, 2 घन्टा अगाडि के भनेको थियो सम्झिनु पर्ने, त्यो भयो भने फिलोसफी गर्न सकिँदैन। जब हामी लेखनमा गयौँ, लेख्न थाल्यौँ, जब मान्छेले लेख्न थाल्यो, लेख्न थालेपछि गणित गर्न थाल्यो, विज्ञान गर्न थाल्यो। जब हामीले अभिव्यक्तिको माध्यम परिवर्तन गर्छौँ, अभिव्यक्तिको माध्यम परिवर्तन गरेपछि त्यो माध्यममा आउने कन्टेन्ट पनि परिवर्तन हुन्छ, हुँदो रहेछ। मिडियम नै मेसेज हो भनेर चाहिँ एउटा मिडिया थ्योरीमा भनिन्छ, मिडियम is the message. त्यो भनेको के भने, जस्तो बोल्ने मात्र हुँदाखेरि गर्न सक्ने भनेको कविता हो, महाकाव्य पनि गर्न सकिँदो रहेछ बोल्ने मात्र हुँदा। तर बोल्ने मात्र हुँदा गणित गर्न चाहिँ गाह्रो छ। अहिले पनि हामी खोज्छौँ गणित, पुराना ग्रन्थहरूमा गणित जबरजस्ती खोज्छौँ, अनि हो अरे भनेर ताली पनि मजा पनि आउँछ होइन, हाम्रै ग्रन्थमा गणित देखियो भन्दा हामीलाई मजा पनि आउँछ। तर त्यो हाम्रो ग्रन्थको गणितले हामीलाई यहाँसम्म पुर्याएको चाहिँ होइन है, त्यो चाहिँ पक्का हो, त्यो चाहिँ मान्नुपर्छ। जब हामी लेख्न थाल्यौँ, लेख्न थालेपछि लेखेका चिजहरू रेकर्ड गरेपछि त्यो रेकर्ड गरेको चिजहरू पढ्ने र त्यो रेकर्ड गरेको चिज, त्यो लेखेको चिजहरूमा टेकेर नयाँ कुराहरू लेख्ने, नयाँ ज्ञानको उत्पादन गर्ने सिलसिलामा हामी अहिलेसम्म आइपुगेका हौँ। तर के हुन्छ भने, जस्तो मैले मिडियम चेन्ज भयो भने मेसेज पनि चेन्ज हुन्छ भन्ने कुरा गर्दा, जस्तो लेख्ने पढ्ने पछि जब रेडियो आयो, रेडियोमा पनि गणित गर्न सकिँदैन। रेडियोमा तपाईँ गणित पढ्न सक्नुहुन्न, गणितको बारेमा गणितका थ्योरमहरू रेडियोमा भन्न सक्नुहुन्न। रेडियोमा महत्त्वपूर्ण के हुन्छ? बोल्ने शैली महत्त्वपूर्ण हुन्छ, आवाज महत्त्वपूर्ण। अब भाषा परीक्षण गर्नुपर्ने भयो, आवाज महत्त्वपूर्ण हुन्छ।
त्यसकारण चाहिँ त्यसमा त्यो दर्शकहरूको ध्यान आकृष्ट गर्ने के के कला चाहिने हो त्यो बढी महत्त्वपूर्ण हुन्छ, आइडिया महत्त्वपूर्ण हुँदैन। रेडियोमा आइडिया महत्त्वपूर्ण हुँदैन, भावना पहिलो पटक महत्त्वपूर्ण हुन थालेको रेडियोमा हो। र तपाईँहरूले इतिहास पढ्नुभयो भने देख्नुहुन्छ 1930को दशकमा हिटलरको उदय भनेको यो रेडियोको उदयसँगै जोडिएको उदय हो। त्यसकारण प्रत्येक टेक्नोलोजी, नयाँ डिस्रप्टिभ टेक्नोलोजीले पोलिटिक्समा, पत्रकारितामा, साहित्यमा असर त पारेकै हुन्छ। रेडियोले केही असर पारे होला, त्यसपछि टेलिभिजन आयो, टेलिभिजन आएपछि मान्छेको इमेज अब इम्पोर्टेन्ट भयो, मान्छे कस्तो देखिन्छ, कस्तो हुन्छ उसको भावभङ्गीमा। अब नेता चाहिँ कलाकार जस्तो बन्न पुग्यो, नेता चाहिँ अलि कलाकार, अलि उसले चाहिँ उसको आइडिया महत्त्वपूर्ण। हामी जस्तो भनौँ न 46-47 सालमा हुर्कँदै गर्दा हामीले नेताहरू चिनेको, थिङ्करहरू चिनेको उहाँहरूको आर्टिकल पढेर हो क्या, किताब पढेर हो, अन्तर्वार्ता पढेर हो, उहाँहरूको अनुहार हेरेर होइन। आइन्स्टाइनको बारेमा आइन्स्टाइनको फोटो नदेखिकन आइन्स्टाइन इमेज कस्तो देखिन्छ थाहा नभइकन संसारभरि सेलिब्रेटी भएको आइन्स्टाइन, इमेजको मतलब हुन्थेन। जब टेलिभिजन आयो तब इमेजको मतलब हुन थाल्यो। आइन्स्टाइनको आइडियाभन्दा बढी महत्त्वपूर्ण आइन्स्टाइनको फेस भयो। अब मैले एउटा मेटाफरको रूपमा लिएको। त्यसकारण चाहिँ जब हामी अडियोबाट अडियो भिजुअलमा गयौँ, अडियो भिजुअलमा गएपछि हामीले सम्प्रेषण गर्ने जुन विषयवस्तु छ त्यो सम्प्रेषण गर्ने विषयवस्तु नै पनि परिवर्तन भयो। अब आइडिया प्रधान विषय रहेन, अब चाहिँ प्रस्तुति प्रधान रह्यो। र अब टेलिभिजनमा डिबेट हुन्छ नि युएसको प्रेसिडेन्टहरूको, कहिलेकाहीँ हेर्नुभयो होला, उनीहरूले कति समय बिताउँछन् होला आइडिया पिच गर्न र कति समय बिताउँछन् होला अनुहारमा लिपापोती गर्न। र टिभीमा देखिनुपर्ने हुन्छ, उनीहरूसँगै त्यो पनि गएको हुन्छ। टेलिभिजनमा इन्टरभ्यू दिनुभन्दा अगाडि अथवा चाहिँ त्यो के अरे टेलिभिजन डिबेट गर्नुभन्दा अगाडि त्यो फेस मिलाइरहेका हुन्छन्। भनेको महत्त्वपूर्ण कुरा चाहिँ अब बिस्तारै आइडियाबाट बिस्तारै इमेज। अब अनि अर्को चाहिँ त्यो इमेजले के गर्दो रहेछ भन्दा इन्टरटेनमेन्ट प्रधान हुँदो रहेछ। त्यसकारण हामीले टेलिभिजन हेर्दाखेरि टेलिभिजनमा समाचारको लागि टेलिभिजन हेर्नभन्दा मनोरञ्जनको लागि बढी टेलिभिजन हेर्ने गरिन्छ। अब यो टेलिभिजनको युग पनि बिस्तारै सकिँदै सकिँदैछ, तैपनि एकछिन गरौँ टेलिभिजनको कुरा। टेलिभिजनमा समाचार हेर्ने भनेको पनि इन्टरटेनमेन्टकै लागि भइसकेको छ। एटेन्सन स्प्यान चाहिँदैन। 1 मिनट लामो समाचार भन्छ इरानको बारेमा, अनि लिरिल साबुनको विज्ञापन देखाउँछ होइन। त्यसपछि चाहिँ अर्को एकदमै अनरिलेटेड चिजको समाचार दिन्छ। त्यो समाचारमा तपाईँले ध्यान दिने, विचार गर्ने समय उसले एक्सपेक्टै गर्दैन। तर तपाईँ पत्रिकामा चाहिँ तपाईँलाई अलि समय मिल्छ, तपाईँ अलि विचार गर्न सक्नुहुन्छ। तपाईँ जब दृष्टिकोण पढ्नुहुन्छ पत्रिकामा त्यतिखेर तपाईँलाई अलिकति समय मिल्छ, अनि you can think about that कि यो के भनेको होला, के होला भनेर त्यसमा छलफल चलाउन सक्नुहुन्छ, जुन टेलिभिजन मिडियामा अलि सम्भव छैन। तर त्यो हुँदाहुँदै पनि हामी सानो रेडियो टेलिभिजनसँग हुर्कँदै गर्दा आफूलाई रुचि नभएको विषय पनि हेर्न पर्थ्यो। कहिले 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 कृषि कार्यक्रम, टिभी एउटा मात्रै थियो च्यानल, कृषि कार्यक्रम आए पनि हेर्ने, अनि सेनाको कार्यक्रम आए पनि हेर्ने, पुलिसको कार्यक्रम आए पनि हेर्ने, साहित्यिक कार्यक्रम आए पनि हेर्ने, अलिअलि अलिअलि नजर सबैमा पर्थ्यो। भनेको म जुन फिल्डमा छु, म जुन क्षेत्रमा छु, त्यो क्षेत्र मेरो रुचिको क्षेत्र बाहेकको क्षेत्रमा पनि मेरो आँखा जान्थ्यो। चाहँदा नचाहँदा, नचाहँदा नचाहँदै पनि मेरो कानमा ती इन्फर्मेसनहरू पर्थे। म नचाहँदा नचाहँदै पनि अलिकति फराकिलो चाहिँ हुन्थेँ।
कपिल सर, विषय छोट्याउनु पर्ने समय छ, समय हामीसँग जम्मा 30 मिनट थियो नि। कुनै बेला अक्षरमा आकृति देख्ने हाम्रो।